सियुआरबिएल केही समय यताको एकदमै राम्रो 1595मा पुगेको स्क्रिप्ट रहेको छ। अब कमर्सियल ब्याङ्क 400मा घुम्छ। अब यस्तो डेभलपमेन्ट ब्याङ्क यस्तोमा पुगेको छ। एकुमुलेसन डिस्ट्रिब्युसन क्यान्डल हेर्छौँ भने पुरै पिक एकुमुलेसनमा देखाइरहेको छ। सियुआरबिएललाई आफ्नो हाइजेस्ट एकुमुलेसन 30,000 किता बढी एकुमुलेट भइरहेको रहेछ। आरएसआई हेर्छौँ, अब माथि नै होला रेसिस्टेन्स, यसलाई रेसिस्टेन्स नै मान्छौँ। अब यहाँदेखि घट्ने कतिको छ, अझ योभन्दा अगाडि पनि कति पुगेको छ, अल टाइम हाई नै रहेछ ल, 1259को पुगेको रहेछ। यसको अल टाइम हाई नै अहिले सियुआरबिएलमा बन्न सफल भएको छ। खेलाडीले उचाल्न सफल भएका छन्। पब्लिक सेयर 15.75 लाख किता, प्रमोटर सेयर 36.75 लाख, अनि इपिएस 1.15, एनुअलाइज 1.65, डिस्ट्रिब्युटेड इपिएस 1.65, net worth 143, non performing loan 4.95, P ratio 966, PB 11.10, ROE 1.15, ROA 10.33, pack value growth rate -44, pack value -21, ground number 73, adjusted -43 रह्यो। बोनस 5.5%को छ, टोटल बोनस 5.26को दिएको रहेछ। अब यस्तो ब्याङ्क यस्तो उडाएर अब के गर्न खोज्या हो? ब्रोकर एनालाइसिस हेर्छौँ हामी, मन्थली होल्डिङ हेरौँ होला। अनि मन्थलीमा टप होल्डिङ हेरौँ, 72, 96, 71, 60, 41, 29, 43 रहेको छ। अनि अब हामी यसको हेर्छौँ आरएसआईको भ्यालिडेसनमा हाई नै छ। हेर्नु यहाँ 85 आरएसआई पुगेको छ, कति माथि पुग्यो आरएसआई भने। अनि अब एमएसिडीको लाइन क्रस ओभर भन्दा पनि माथि होला। यो एमएसिडीको लाइनले एकदमै बुलिस सिग्नल दिइसकेको छ। बोलिङ्गर ब्यान्ड वाइड बनेको होला। ल बोलिङ्गर ब्यान्ड पनि त्यस्तै वाइड छ, यो छुनै नसक्ने ठाउँमा छ, हाई रिस्कमा छ, जतिखेर पनि झर्न सक्छ। यो आरएसआई 85 भएपछि त्यो झर्ने सम्भावना निकै नै प्रबल रहन्छ। यहाँ सपोर्ट ल्याएको छ, 800 सपोर्ट दिइरहेको छ, यहाँदेखि झर्ने सम्भावना छ। यसलाई म मेरो तरिकाको क्यान्डल बनाइदिन्छु। अब मिल्दा नमिल्दा त्यो आफ्नो ठाउँमा भयो। यो फिबोनाची अटोमेटिक आफै लागेछ। ल यसको म क्यान्डल बनाइदिन्छु, पाँचवटा यो लाइन कोरिदिन्छु। यति किन लाग्ला अनि यति है, यसको ट्रेन्ड यही होला, 900सम्म आउला। ल यति मैले लाइन कोरिदिएको छु, नमिल्दा त नमिल्ला, त्यही पनि लाइन कोरिदिएको छु। त्यही नै एमएसिडीको यस्तो देखाइरहेको छ। अब यस्तो किन्नु नकिन्नु आफ्नो विचार गर्नु होला, त्यही नै हो।